यो पुष्पलाल पार्कमा यो कम्युनिस्ट पार्टीको संस्थापन गर्ने मान्छे जन्मिएको पुष्पलालको जन्मभूमि यो भङ्गेरीमा यसरी अलपत्र रूपमा चाहिँ यो पार्क निर्माण नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार गठन भएको बखतमा यो कार्य सुरु भएको र बिचमा अन्य सरकारहरूले यसलाई निरन्तरता नदिएको र रामेछाप नगरपालिकामा हाम्रो नेकपा एमालेको स्थानीय सरकार नहुँदा नेपाली काङ्ग्रेसको सरकारले यो पुष्पलाल पार्क भङ्गेरीलाई अलि राम्रोसँगले कार्य गर्न नसकेको र स्थानीय सरकारले यसलाई बेवास्ता गरेको देखिन्छ। हामीले पटक पटक सहरी विकास कार्यालय मार्फत नगरपालिका नगर प्रमुखलाई पनि कार्यक्रममा बोलाएर अनुरोध गऱ्यौँ, यो आसपासको संरक्षण जे निर्माण भएको छ त्यसलाई संरक्षण गर्नको लागि एउटा स्टाफ व्यवस्थापन गरिदिनुहोस् भनेर स्थानीय सरकारलाई हामीले पटक पटक अनुरोध गर्दा उहाँले अब यो पुष्पलाल पार्क यो कम्युनिस्ट पार्टीको स्थापना गर्ने पुष्पलालको जन्मभूमि भएको ठाउँमा चाहिँ म काङ्ग्रेसको भएर किन त्यसो गर्ने भन्ने मनमा राखेर हो या उहाँले चाहिँ यसलाई व्यवस्था गर्नुभएको हो। स्थानीय सरकारलाई हामीले पटक पटक घचघच्यायौँ। हाम्रो साथीहरूले रामेछाप नगरपालिकामा प्रतिपक्षको भूमिकामा रहेका हामी नेकपा एमालेका पार्टीका कार्यकर्ताहरूले ज्ञापन पत्रमा पनि त्यो कुरा उल्लेख गऱ्यौँ र उहाँलाई बुझायौँ र म आगामी दिनमा चाहिँ यसलाई सम्बोधन गर्छु भन्ने त्यतिखेर तत्कालीन रूपमा भन्नुभयो। त्योभन्दा पछाडि सोद्धाखेरि फेरि यो पार्क संरक्षणमा एउटा मान्छे राखिदिनुहोस् भनेर पटक पटक भन्दा बजेट छैन भन्ने हिसाबले कुराकानी आएको र यसमा हामीले यहीँबाट अस्ति हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष आउँदाखेरि यहाँबाट अर्थमन्त्रीलाई टेलिफोन गरेर उहाँले यो पुष्पलाल पार्कमा यो वर्ष म चाहिँ उपयुक्त त्यो निर्माण गर्न सक्ने र ती शालिग निर्माण भएका शालिगहरू पाँचैजना संस्थापक कम्युनिस्ट पार्टीका संस्थापक नेताहरूको शालिग राख्नको लागि बजेट व्यवस्थापन गर्छु भन्ने सम्म अर्थमन्त्री विष्णु पौडेलले भन्नुभयो भनेर हामीलाई युवराज ग्यावलीले यहाँ भन्नुभएको छ र त्यसको आधारमा म यहाँहरू समक्ष यो आशा व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, उपाध्यक्षले जुन कुरा प्रयत्न गर्नुभएको छ त्यो आगामी दिनमा हामीले यो स्थापना पुष्पलाल जन्मिएको भूमिमा पाँचजना कम्युनिस्ट पार्टी स्थापना गर्ने संस्थापकहरूको चाहिँ शालिगमा आगामी वर्षमा माल्यार्पण गर्न सक्ने गरी योजना अगाडि बढाउने गरी हामीले अनुरोध गरेका छौँ।